नमस्ते, म फिलिप डिसी, राइट पाथ करियर काउन्सिलिङको सिइओ एन्ड फाउन्डर। आउँदै गरेको असार 30 शनिबारका दिन इक्यानको इलेक्सनमा सचिवको उम्मेदवारी घोषणा गरेको छु। अहिले शैक्षिक परामर्श व्यवसायमा विभिन्न किसिमका समस्याहरू, चुनौतीहरू हामी देख्न सक्छौँ। हामी mainly UK, Australia, Canada, New Zealand, USA, Japan, India लगायतका कन्ट्रीहरूमा काम गरिरहेका छौँ। तर हामीले हेर्ने हो भने हरेक कन्ट्रीको कहीँ न कहीँ हरेक दिन हाम्रा व्यवसाय मित्रहरू केही न केही समस्याहरूबाट जुधिरहेको हामीले देखिरहेका छौँ। हामीलाई राज्यले हेर्ने दृष्टिकोण, हाम्रै शैक्षिक परामर्श व्यवसायहरूमा कहीँ न कहीँ कतै विकृति लगायत धेरै कुराहरूमा यतिखेर इक्यानको इलेक्सन हुँदै गर्दाखेरि एउटा ज्वलन्त एकदम मजबुत टिमको आवश्यकता छ। त्यसकारणले मैले आफ्नो सचिव पदको उम्मेदवारी विष्णुहरि टिमबाट दिएको छु। अहिले जुन किसिमको समस्याहरू देखा परिरहेको छ, यसलाई चिर्नको लागि एउटा सशक्त टिमको आवश्यकता पर्छ जस्तो लाग्छ। र यो टिममा हामीले हेर्ने हो भने मोर देन 50% नयाँ युवाहरूको अनुहार हामीले देखिरहेका छौँ। सबै कन्ट्री काम गर्ने युवा टिमको यसमा समावेश भएको छ। यो समावेशी टिमले पक्कै पनि विभिन्न समस्याहरू समाधान गर्छ जस्तो मैले महसुस गरेको छु। आज युरोपको 27-28वटा कन्ट्रीमा काम गर्दै गर्दाखेरि मोर देन 90% भन्दा बढी भिसा लगाउनलाई इन्डिया जानुपर्ने बाध्यता छ। लाखौँ ब्ल्याकमा इन्टरभ्यू लिनुपर्ने बाध्यता छ। केही कारणले गर्दाखेरि जनयुद्ध कालमा अथवा शान्ति प्रक्रियामा नहुँदै गर्दाखेरि धेरै एम्बेसीहरू नेपालबाट पलायन भएको सिनारियो छ। त्यसको असर अहिले हामी शैक्षिक परामर्श व्यवसाय र स्टुडेन्ट भाइ बहिनीहरूले भोगिरहनु भएको छ। त्यसलाई चिर्नको लागि, राज्यसँग कोअर्डिनेसन गर्नको लागि यो टिमको आवश्यकता छ जस्तो लाग्छ। म धेरै एजेन्डामा जान चाहन्न। यो नेतृत्वले यदि समाधान गर्ने हो भने अहिलेको व्यवसायहरू जुन कोभिडको इम्प्याक्ट, पेन्डेमिकको इम्प्याक्टले अगाडि तङ्ग्रिने क्रममा हुनुहुन्छ, यो व्यवसायमा स्थिर बनाउन सकिन्छ जस्तो लाग्छ। त्यसकारण पनि यो जुन विष्णुहरि पाण्डेको टिम बनेको छ, यसलाई जिताउनु पर्ने आवश्यकता छ जस्तो लाग्छ। त्यसै कारण आसन्न निर्वाचन जुन असार 30 गते हुँदैछ, यहाँहरूको माया सद्भाव पाउन सकिन्छ भन्नेमा म पूर्ण आशावादी छु। म मात्र साधारण सदस्य हुँदै गर्दाखेरि पनि इन्डस्ट्रीका विभिन्न समस्याहरूलाई नजिकबाट निहाल्ने मौका मैले पाएँ। कतिपय समस्याहरू हामीले मिलेर समाधान पनि गऱ्यौँ। अझै अहिले देखिएको समस्याभन्दा जटिल जटिल ठुल्ठुला समस्याहरू हाम्रो अगाडि देखा परिरहेको छ। धरौटी जस्ता कुराहरू एउटा सर्भिस प्रोभाइडर सेक्टरमा धरौटी जस्ता कुराहरू जबरजस्ती लाद्न खोजिएको छ। हामीले राज्यलाई गरेको कन्ट्रिब्युसन, हामीले लाखौँमा ट्याक्सहरू बुझाइरहेका छौँ, हामीले पचासौँ हजार इम्प्लोइलाई काम दिइरहेका छौँ। हामीले मिडल इस्ट कन्ट्रीभन्दा पश्चिमा कन्ट्रीहरूबाट एउटा उच्च स्तरमा रेमिटेन्स भित्रिरहेको छ, तैपनि राज्यले हामीलाई हेर्ने दृष्टिकोण किन नकारात्मक छ? यसलाई हामीले चिर्न आवश्यकता छ, यसलाई सरकारवालासँग बुझाउन आवश्यकता छ। र मलाई लाग्छ हामी इलेक्टेड हुँदै गर्दाखेरि यो टिमले कहीँ न कहीँ रूपमा यो इन्डस्ट्रीलाई स्थापित गर्नमा एउटा कोसे ढुङ्गा साबित हुन्छ जस्तो मैले महसुस गरेको छु। त्यसकारणले यहाँहरू सबैजनाले यो प्यानललाई जिताउन म आग्रह गर्न चाहन्छु। हामीलाई एउटा ब्लेम लाग्ने गरेको छ, हामीले स्टुडेन्ट भाइ बहिनीहरू मात्र बाहिर पठाइरहेका छौँ, तर यो टिमले आफ्नो घोषणापत्रमा एउटा बुँदा एड गर्दैछ, हामीले विदेशमा मात्रै पठाउने होइन, विदेशबाट पनि हामी नेपालमा लिएर आउन सक्छौँ। हाम्रो भौगोलिक अवस्थाअनुसार विभिन्न कोर्सेसहरूमा राम्रो पढाइ नेपालमा पनि गराउन सकिन्छ। मेडिकलका कोर्सेसहरू हुन सक्छन्, योगाका कोर्सेस हुन सक्छन्, एडभान्सड प्रोग्रामका कोर्सेस हुन सक्छन्, एग्रिकल्चरका कोर्सेसका विषयहरू हुन सक्छन्, युनिभर्सिटीहरू स्थापित गर्न सकिन्छ।
अहिले त राज्यले एउटा पोलिसी पनि स्टुडेन्ट भिसाको लागि, इन्टरनेसनल स्टुडेन्टको लागि नबनाइरहेको अवस्था छ। यो टिमले पक्कै पनि पोलिसी लेभल मेकिङमा पनि कहीँ न कहीँ आफ्नो पहली कदम गर्नेछ भन्ने म यहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु। फेरि पनि एउटा समृद्ध क्यान, सुदृढ क्यान बनाउनलाई यहाँले आफ्नो भोटको सदुपयोग प्रयोग गर्नुहुन्छ भन्नेमा पुनः आशावादी छु। फेरि पनि विष्णुहरि पाण्डेको टिमबाट म सचिव पदको उम्मेदवार दिँदै गर्दाखेरि यहाँको एक भोटको म अपेक्षा राख्दछु। Your choice, your vote. Thank you.